नमस्कार। आज 2081 सालको वैशाख 7 गते आइतबार हो। आज काठमाडौँमा दुईटा मुभमेन्ट थियो। एउटा शिक्षकको 19औं दिन आज र अहिलेसम्म शिक्षकहरूको माग सम्बोधन भएको छैन। तर आज के हुन्थ्यो भने दुईटा मतलब ग्रुपले यदि राम्रो किसिमबाट गरेको भए सरकारलाई चाहिँ नि त्यो अत्याउँथ्यो। अब त्यो गरेनन्। शिक्षकहरू चाहिँ वास्तवमा किन पछि हटे? आज 12 बजी उनीहरूले बन्द गरे। त शिक्षक र सरकारको पनि अहिले मलोमितो देखियो। अब त्यस कारणले यो शिक्षकले दुःख पाउने नै अवस्था सिर्जना भयो। किन त भने उनीहरू आज विथड्र नगरेर डबल गरिदिए अब के बिग्रिन्थ्यो? सरकारले चाँडो चाहिँ बुझ्थ्यो, शिक्षकको पनि सम्बोधन हुन्थ्यो भने शिक्षकले सरकारलाई त सहुलियत दियो, सहुलियत प्रदान गर्यो, 12 बजी छोडिदियो। त्यसपछि राप्रपा आयो। त राप्रपाले त मतलब एनाउन्स गरेको थियो 7 गतिको दिन हामी चाहिँ नि निषेधित क्षेत्र तोड्छौँ है, त्यति हो भने अरू केही होइन। कति मान्छे ल्याउँछौँ भनेको थिएन उसले, निषेधित क्षेत्र तोड्नेसम्मको कुरा गरेको थियो। निषेधित क्षेत्र तोड्नलाई त 10-20 जना 50 जना आए पनि निषेधित क्षेत्र तोड्नेवाला थियो। त उनीहरू पनि वास्तवमा कमै आएको देखियो आज। र शिक्षकहरूले करिब करिब 12 बजे नै ठाउँ खाली गरिदिए। त्यसपछि लगभग लगभग खुला जस्तो भएको समयमा राप्रपाको मुभमेन्ट आयो, निषेध क्षेत्र तोडे। तोडिसकेपछि उनीहरूले आफ्नो पक्राउ दिए। त्यहाँ कुनै हुल हुज्जत आदि इत्यादि लाठीसाठी केही पनि बर्सात पनि भएन र कुनै किसिमको टेयर ग्यास अथवा गोली चल्ने अवस्था पनि भएन। र शीर्ष नेता राजेन्द्र लिङ्गदेन र बुद्धिमान तमाङ उपाध्यक्ष र प्रकाश के ज्ञानेन्द्र साई र एउटा चाहिँ नि युवा सङ्घको चाहिँ कैलाश कटुवा पनि पक्राउ परेका छन्। अब यो मेरो विचारले आज तिनीहरूलाई भरे नै छोड्छ, किनभने यो अब खासै मुभमेन्ट पनि केही होइन। उनीहरूले निषेधित क्षेत्र अगाडि बढाएको थिए, उनीहरूले आफैले गिरफ्तारी दिए। त्यस कारणले चाहिँ अब त्यो राख्ने ठाउँ पनि छैन वास्तवमा अहिले सरकारसँग। अब मेरो विचारले आज राति 12-1 बजीसम्म छोडिदिएला भन्ने मलाई लागेको छ। र फेरि भोलि उनीहरूले फेरि सुरु गर्छन्। अब यो चाहिँ नि मतलब के भने निरन्तर गर्ने काम गरिरहन्छन्। तर एउटा कुरो चाहिँ नि मलाई के लाग्यो भने कमसेकम शिक्षकहरूले चाहिँ यति चाँडो यो आज 7 गते दिन छोड्नु नहुने थियो। त्यो चाहिँ नि वास्तवमा अब उनीहरूले मिस्टेकै गरेको मान्छु, किनभने लगभग आज 19 दिन भएको थियो, उनीहरूले नछोडाए भए त रमाइलो हुन्थ्यो नि, कमसेकम सरकारलाई आपद विपदै पर्थ्यो नि। शिक्षकहरूको 50,000को जमात थियो, कमसेकम 50,000भन्दा बढी थियो यस आज त झन्। त अब शिक्षकहरूले यसरी चाहिँ नि सरकारलाई सहुलियत दियो भने सरकारले त तिमीहरूलाई त शिक्षकहरूलाई पेलेर छोड्छ। अब चिन्ता गर्नु पर्दैन, तपाईँहरूले आनन्दले बस्नुहोस्। 20-25 दिन जान्छ अब तपाईँहरूको पनि। कति गाह्रो भयो, कति दुःख भयो त्यो त मलाई थाहा छ। तपाईँहरूले शिक्षालयबाट रिले गरेर चाहिँ आउनु भएको छ, 5 जना एकचोटि, 5 जना एकचोटि, 5। तर आउनु जानु पनि त दुःख हुन्छ। काठमाडौँ बस्दा 2000 रुपियाँ खर्च हुन्छ, 3 दिन बस्यो भने 6000 7000 रुपियाँ खर्च लाग्छ, दुःख हुन्छ। त्यसैले त्यसरी चाहिँ नगरेर चाँडो चाँडो चाहिँ मतलब के भने यो शिक्षकको समस्यालाई सम्बोधन गराउने काम गर्नुभएको भए राम्रो हुन्थ्यो। यो मेरो सल्लाह थियो तपाईँहरूलाई। र हिजोको दिन तपाईँले प्रधानमन्त्रीलाई पनि भेट्नुभयो राति 11 बजे, सभामुखलाई पनि भेट्नुभयो राति 1 बजे, तर पनि आखिर त कुरा केही निस्केन। भनेपछि तपाईँ आफै बुझ्नुहोस्, आज 19औं दिन हुँदा 18औं दिन हुँदा तपाईँले भेट्दा कुनै किसिमको निष्कर्ष निस्केन भने अब तपाईँले 5 दिन अरू बस्दा के निष्कर्ष निस्केला भनेर विश्वास गर्नुहुन्छ? अहिले त संसद बसेको पनि छैन, तत्काल गरेर हुन सक्ने कुरा पनि केही होइन। अनि आश्वासनै लिएर जाने हो भने आश्वासन लिएर जानुहोस्। अब मेरो भनाइ के हो भने तपाईँहरूलाई आजको दिन तपाईँहरूले छोड्न नहुने थियो, त्यति हो मेरो भनाइ। कि आज तपाईँले छोड्नुको अर्थ तपाईँले नेपाल सरकारलाई जिस्काएको हो, तपाईँहरूले वास्तवमा आन्दोलन गरे जस्तो लागेन। यदि आन्दोलन नै हो भने यतापट्टि तपाईँको चाहिँ राप्रपाको आन्दोलन थियो, उतापट्टि राजावादी आन्दोलन पनि थिए थियो, चर्किँदै गएको थियो, ठाउँ ठाउँमा निस्किँदै गएको थियो, निस्किँदैछ, जिल्ला जिल्लामा निस्किएको छ। अनि तपाईँहरूको यहाँ गर्मी भइदियो भए त तपाईँहरूलाई चाँडो सम्बोधन गर्नु पर्थ्यो भन्दाखेरि तपाईँहरूले ठुलो मिस्टेक गर्नुभयो। शिक्षक साथीहरू, तपाईँहरूलाई हुन त तपाईँहरूलाई गुरुवर्ग पनि भनिन्छ, तर तपाईँहरूमा पनि घुसपेट पसे जस्तो लाग्यो मलाई। केपी शर्मा ओलीले शिक्षक सङ्गठनका साथीहरूलाई घुसपेट गरेर पठाउनु भयो र यसमा चाहिँ मतलब राजावादी भइन्छ, राज संस्था स्थापना हुन्छ, त्यस कारणले अहिले चाहिँ मतलब के भने सरकारको विरोधमा नजाउँ भनेर तपाईँहरूलाई कन्भिन्स गरायो, त्यो तपाईँहरूलाई मूर्ख बनायो, तपाईँहरूलाई बेकुफ बनायो। अब तपाईँ आफै विचार गर्नुहोस्, अब तपाईँको आन्दोलन अब कहाँ गएर चाहिँ मतलब के भने निभ्ने हो त्यो चाहिँ मलाई थाहा छैन। त जे होस्, तपाईँले आज राम्रो काम गर्नु भएन। मैले तपाईँहरूलाई सुरु दिनदेखि चाहिँ तपाईँहरूलाई मद्दत गर्दै आएको छु, तपाईँहरूको आन्दोलनको लागि मैले बोलिरहेको छु, तपाईँहरूले कसरी जानुपर्छ भनेर चाहिँ मतलब के मैले सल्लाह दिइरहेको छु। र धेरै शिक्षक साथीहरू म कहाँ यहाँ आउनु पनि भयो र भरत सर तपाईँले मद्दत गर्नुभएको छ हामीलाई, हाम्रो हौसला बढेको छ पनि भन्नुभएको छ। अब भन्नुहोस्, अब तपाईँहरूलाई हौसला बढाउँदा बढाउँदै आज तपाईँहरूले छोड्नै नहुने चिज छोड्नुभयो। किनभने आखिर 12 बजे काठमाडौँ आइपुग्नु भएको छ, तपाईँ पूर्व मेचीदेखि पछि महाकालीसम्मका साथीहरू सबै आउनु भएको छ भने 12 बजे तपाईँ चाहिँ मतलब आन्दोलन बन्द गरेर कहाँ जानुहुन्छ त? रत्न पार्कमा घुम्न जानुहुन्छ कि बालाजु पार्क गएर घुम्नुहुन्छ? होइन भने तपाईँ आफ्नो जुन कामको लागि, जुन प्रयोजनको लागि जिल्ला जिल्लाबाट आउनुभयो, त्यो प्रयोजनलाई चाहिँ मतलब के भने उत्कर्षमा पुर्याएर मतलब के भने तपाईँले आफ्नो चाहिँ पूर्ति गर्नुपर्ने, आफ्नो चाहिँ माग पूर्ति गर्नुपर्ने ठाउँमा तपाईँहरूले यसरी चाहिँ छोड्नुभयो भनेदेखि त सरकारले त पेलेर छोड्छ तपाईँलाई। अहिले 19 दिनसम्म त पेलिदिइसक्यो, आज 19औँ दिन भयो, अब 20 दिन भोलि पनि हुन्छ। मैले अझ के सजेस्ट गरेको थिएँ भने तपाईँहरूलाई 12 बजे तपाईँहरू सुरु गर्नुहुन्छ, होइन 12 बजे होइन, 10 बजे सुरु गर्नुहोस् र 4-5 बजेसम्म गर्नुहोस्। त्यो हो भने अलिकति मतलब रौनक हुन्छ। अब त 12 बजे भनेपछि 1 बजे मान्छे आउँछ, भाषण तासन गर्नुहुन्छ, 2 बजे तपाईँ छोड्नुहुन्छ। यस्तो त वर्षौँ तपाईँहरूले गरे पनि सरकारलाई कानमा तेल पनि पर्दैन। हेर्नुहोस्, सरकारको कानमा तेल पनि पर्दैन, सुन्दैन सुन्दैन उसले। अब फेरि तपाईँले हतियार ल्याउनु भएको छैन, लाठो ल्याउनु भएको छैन, झन्डा बोक्नु भएको छैन, खुकुरी बोक्नु भएको छैन, अनि सरकार किन डराउनु तपाईँसँग? त्यसैले तपाईँले भद्र आन्दोलन गर्नुभयो, त्यो राम्रो हो। हाम्रो मतलब के हो भने हामी पनि चाहन्नौँ हिंसात्मक आन्दोलन होस्, मान्छेले मान्छेलाई पिट्ने, मान्छेले मान्छेलाई गाली गर्ने, या 15 गतेको जस्तो, चैत्र 15 गते जस्तो मान्छे उपस्थित छन् 700, अनि 700 अश्रु ग्यास प्रयोग भएको छ। हेर्नुहोस् त लाजको मर्दो। अनि कतिवटा बन्दुक चल्यो? 60वटा राउन्ड बन्दुक चल्यो, 2टा पेस्टोलको बन्दुक चल्यो। मान्छे टोटल पनि छैन त्यति जति त्यो अश्रु ग्यास र बन्दुकहरू चल्यो। त्यसैले सरकार नाङ्गो छ, नाङ्गो नाचिरहेछ, तपाईँहरूले त्यसलाई पुष्टि गर्नुभएको छ। यो चाहिँ नि पटक्कै चाहिँ मतलब शिक्षक साथीहरूसम्म आज बेखुसी भएँ। अरू त के भन्न सक्छु र, तपाईँहरूको म केही होइन, साथी हुँ, सल्लाहकार हुँ, एउटा सचेत नागरिक हुँ र तपाईँहरूलाई मैले सम्झाउनु पर्ने कुरा धेरै कुराहरू सम्झाइसकेँ। त्यसैले अब मैले अप्ठ्यारो मानेर तपाईँलाई भन्दैछु, आजको चाहिँ नि तपाईँहरूको कार्यचरित्र त्यति मनपर्दो, त्यति स्वीकार्य भएन मेरो लागि। तपाईँ यही सम्झिनुहोस् र भोलिदेखि तपाईँहरू के गर्नुहोस् भने ठिक 10 बजे आउनुहोस्, उपस्थित हुनुहोस्, भाषण गर्नुहोस्, नाच्नुहोस्, गाउनुहोस्, चटक देखाउनुहोस्, जे जे गर्नुहुन्छ गर्नुहोस्, तर सडक नछोड्नुहोस्। गर्मी छ के फरक पर्छ र? तर त्यति गर्नुभयो भने कमसेकम सरकारलाई के छ भने एयरपोर्ट जाने बाटो सबै रोकिएको छ, पूर्वतिरको बाटो रोकिएर चाहिँ यताउता पठाउनु परिरहेको छ, ट्राफिकलाई त्यत्तिकै आपद विपद छ र कुन दिन चाहिँ हुवार हुवार त्यहाँ आएर चाहिँ सिंहदरबार पस्ने हो कि भन्ने डर पनि छ सरकारलाई। हो, त्यो त्रास चाहिँ तपाईँहरूले पैदा गर्नै पर्छ, अदरवाइज तपाईँको चाहिँ नि यो आन्दोलन कामयाबी हुँदैन। अब एउटा मान्छेको 2000 रुपियाँ नि खर्च भयो भने 19 दिनमा कति खर्च भयो होला? 50,000 60,000 घटी तपाईँहरू हुनुहुन्न, त्यो पक्का हो। दिनको चाहिँ नि मतलब के भने दसौँ लाख बिसौँ लाख रुपियाँ खर्च भइरहेको छ। आखिर त्यो खर्च तपाईँहरूको हो नि, त्यो सबैको हो नि। वेस्टेज। घरमा बस्नुहुन्थ्यो, जिल्लामा बस्नुहुन्थ्यो, पढाउनुहुन्थ्यो, खर्च हुँदैन थियो। यहाँ आइपुग्नु खर्च खर्च भयो। त्यो समष्टि रूपमा खर्च हेर्ने हो भने करोडौँ करोडको खर्च भइसक्यो तपाईँको। विचार गर्नुहोस् त। अनि तपाईँहरू फर्किनु पर्यो, खाली हात फर्किनु पर्यो भने के हालत होला? त्यसैले तपाईँलाई मेरो सल्लाह छ कि भोलिदेखि 10 बजे गर्नुहोस् र आज राप्रपाको समूहले तरिकाले आफूलाई पक्राउ दियो, त्यो राम्रो हो र भोलि फेरि पक्राउ दिन्छ। अब उनीहरूले चाहिँ एउटा क्रमशः यो कार्यक्रम बनाएर हिँडिरहेका छ र तपाईँहरूले पनि त्यसै गरिकन कार्यक्रम बनाउनुपर्छ। आज 50जना चाहिँ नि शिक्षक पक्राउ दिने, दोस्रो 50जना शिक्षक पक्राउ दियो भने कति के फरक पर्छ तपाईँहरूलाई? तपाईँहरूलाई चाहिँ कुनै मुद्दा लाग्दैन, कुनै अदालतमा तपाईँहरूलाई मुद्दा चलाउँदैन। त्यसैले तपाईँले चाहिँ नि त्यस्तो गर्नुभयो भने, मैले भने जस्तो गर्नुभयो भने तपाईँहरू कामयाबी पनि हुने र सरकार पनि डराउने र तपाईँको माग पनि सम्बोधन हुने हुन्छ। र आज जुन राप्रपाले दिएको छ यो साहसिक काम भन्नुपर्छ। सबै चाहिँ नि मतलब के भने जो समातिएका छन् ती चाहिँ नि शीर्ष नेतै हुन्। बुद्धिमान तामाङ भन्ने पञ्चायती टाइममै नि गृहमन्त्री भएको मान्छे हो। र त्यसैले अब जो जो समातिएका छन् ती मतलब अलि मास्लो स्तरकै भएको हुनाले यो चाहिँ साहसिक काम हो भनेर म मान्छु। हस्, आजलाई धन्यवाद।